जो बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाले देश छोड्दा र 2065 सालमा राजा ज्ञानेन्द्रले, तत्कालीन राजा ज्ञानेन्द्रले दरबार छोडेर जाँदाको घटनालाई एकै ठाउँमा राखेर हेर्दा कसरी व्याख्या गर्नुहुन्छ?
त्यो त सबै नेपाली जनतालाई थाहा छ नि, यस्तो देउता जस्तो राजा
तर राजाले पनि चलाउन सकेका थिएनन् नि, त्यो बेला चलाउन नसकेर भागेका हुन् नि राजा त।
होइन होइन, सुन्नु न, सुन्नु होइन, राजा भाग्या हुन्, कसले भन्दा राजा भागे? यहीँ छ नि त राजा त, के भन्यो तपाईँ?
राजाको अझ सुझबुझ देखियो।
हो त्यो तपाईँले सुन्नु, हसी
देशबाट बाहिर गएनन् तर दरबारबाट त भागे नि।
अनि यस्तो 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 थियो होला स्थिति, जस्तो भगाउँछन् भन्ने डरले चाहिँ भागेको हुन सक्छ।
कहाँ भागे? अब दरबार भागेको छैन। सुन्नु, एउटा कुरो शेख हसिनाको
जस्तो शेख हसिना जसरी शेख हसिनाको प्रधानमन्त्री निवासमा गएर त्यहाँ छिरे, नारायणी दरबारमा पनि त्यही किसिमको छिर्ने जनताहरू उर्लिसकेका थिए। त्यो अवस्था बुझेर राजा निस्के त छोडेर।
त्यो होइन, त्यो होइन, त्यो नेपालमा कहिले आउँदैन थियो। राजाको ढोकामा त दर्शन गरेर मात्र पस्थे। अब होइन, बिहार र युपीबाट ल्याएका चाहिँ नि मतलब के भने झोलेलाई अगाडि बढाएको भए ती चाहिँ पस्थे त्यहाँभित्र, तर त्यो पस्ने पनि अवस्था आएन।
तर त्यति बेला पनि राजाप्रति नकारात्मक धारणा बनेको त सही हो नि।
छैन छैन छैन।
जनताले गाली गर्न थालेका थिए, जनताले नकारात्मक रूपमा टिप्पणी गर्न थालेका थिए।
ए तेरि सुन्नुहोस् न, तपाईँलाई मैले 1000 रुपियाँ दिएर ल दिने चोर देश छोड भनेर जा भनेर भनेपछि तपाईँले चाहिँ मतलब भनिहाल्नुहुन्छ नि त। अहिले खै त, अहिले त छैन त के पनि। अब त देश आऊ, अब राजा आऊ राजा आऊ भन्न थालिसक्यो मान्छे, उल्टो हो के कुरो चाहिँ त्यो शेख हसिनासँग राजदरबार अथवा राज संस्थालाई मिलाउनु मिल्दैन।
अहिले त अब पूर्व भइसक्यो, राज संस्था नै पूर्व भइसक्यो। अब त त्यो घटना एकै किसिमका होइनन्।
अब यी भनेको राष्ट्रवादी मान्छे हुन्, देश रहे राजा रहन्छ, राजा रहे देश रहन्छ भन्ने चाहिँ मतलब भावना भएको हुनाले कतै गएन नि, मारे नि मारुन्।
तर आफ्नै दाईका हत्यारा त पत्ता लगाउन सकेनन् राज संस्थाको कुर्सीमा बसेर राजतन्त्र।
ए बाबा, त्यो त तपाईँको चाहिँ मदन भण्डारीको चाहिँ मतलब हत्यारा चाहिँ उनीले चाहिँ मतलब के अरे विद्यादेवीले पत्ता लगाउन सकेन, उसले के सक्ने बताउनु त?
नेताहरूप्रति नकारात्मक टिप्पणी त छँदैछ, तर तपाईँले राजा त एउटा राम्रा मान्छे हुन् भन्नुभयो, त्यो हिसाबले राजाले त पत्ता लगाउन सकेनन् नि।
ए बाबा, राजाले के गर्ने भन्नुहोस् त? ऊ राम्रो मान्छे, असली एकदम सहनशील मान्छे, यतिको सहनशील मान्छे मलाई देखाइदिनुहोस् त। आफ्नो राजपाट जाँदा त्यो चुप लाएर बसिरहेको छु। भन्नुहोस्, तपाईँ एउटा कुनै कोठामा बस्नुहुन्छ या घरमा बस्नुहुन्छ, कसैले आएर तपाईँलाई थुतेर निकाल्यो भने तपाईँलाई कति चित्त दुख्छ? त्यही त हो। तर कति कति सहनशील रहेछन्, अहिलेसम्म बसिरहेछन्। तिनी फेरि आफ्नो ठाउँमा जान्छन्, जहाँ जानु पर्ने त्यहीँ जान्छन्। जब जनताले लगेर उठाएर लगेर राखिदिन्छ, अब त्यो अवस्था आइसक्यो। अहिले हेरिराख्नुहोस्, समय धेरै छैन। अब
कसले गर्छ तपाईँले त्यो अवस्था आइसक्यो भन्नुहुन्छ, सडकमा उत्रिन्छन् जनता भन्नुहुन्छ, नेतृत्व कसले गर्ने?
तपाईँले गर्नुहोस्, तपाईँले गर्नुहुन्छ, तपाईँले गर्नुहुन्छ, अब निस्किन्छ नि त कोही न कोही।
नेतृत्व खोइ, विकल्प के त अब?
अहिले यो तपाईँले जति पनि मसँग चाहिँ अन्तर्वार्ता लिनुभएको छ, त्यो चाहिँ सूचना त गइराखेको छ नि लाखौँ मान्छेलाई कि भरत जङ्गमले बोल्यो है। अब चाहिँ मतलब के भनेदेखि शेख हसिनाको दुर्दशा चाहिँ यहाँका नेता हुन्छ है भन्ने कुरा त बताइदिइसकेँ मैले, कुनै पनि दृष्टिकोणमा हुन्छ भनेपछि त
नेताहरूको घर घर पस्छन् अब जनता,
हेत्तेरिका शेख हसिनाको चाहिँ नि ब्रा र चाहिँ मतलब साडी त ल्याएर पुतायो भने यी नेताको त लङ्गोटी पनि लिएर हिँड्छ। हेर्नुहोस् न के कुरा गर्नुहुन्छ।
त्यो स्थिति नेपालमा आउँछ भनेपछि कहिले आउँछ त्यो चाहिँ?
आउँछ आउँछ आउँछ, अब सबैलाई आउँछ, म कसरी भन्नु, म ज्योतिषी हो र?
तर त्यस्तै अवस्था आउँछ भनेर अहिले देशका दुई ठुला पार्टीहरू मिलेका छन्, एमाले र काङ्ग्रेस मिलेका छन् नि। संविधान जोगाउँ, जनतामा निराशा भयो, दुई ठुला पार्टी मिलेर के गरौँ भनिरहेका छन्।
त हेरौँ न कति दिन गर्न सक्दा रहेछन्। अब सर्वोच्चले त उनीहरूलाई फेसिलिट गर्नु पर्यो काम गर्नुको लागि, सर्वोच्चले त्यो पनि हेरौँ। अब जनताले भोलिदेखि चाहिँ जिन्दाबाद मुर्दाबाद भन्दाखेरि के के गरेर हिँड्दा छन् त्यो पनि हेरौँ। काङ्ग्रेसभित्रै चाहिँ फुटेर चाहिँ मतलब के भने तपाईँको चाहिँ काङ्ग्रेसबाट बाहिरै निस्किने चाहिँ एउटा तब्का क्रियाशील छ, त्यो पनि हेरौँ।
त्यो त सम्भावना देखिँदैन, तत्काल देखिँदैन। नयाँ नेतृत्व आउँछ, 2082मा महाधिवेशन हुन्छ, त्यसबाट नयाँ नेतृत्व आउँछ। अब तत्काल फुट्ने सम्भावना छैन।
त्यो भन्नु होइन, त्यो नयाँ नेतृत्व आउँछ, नयाँ नेतृत्व आए पनि त फुटेकै हो त्यो पनि। अहिलेको चाहिँ जसको
देउबा अब केही समयपछि दुईचोटि सभापति बनिसकेका कारण छोड्दैछन् अब सभापति, र नयाँ सभापति आउँछन्, काङ्ग्रेस एकत्रित हुन्छ भनिरहेका छन् अहिले नेताहरूले।
हेर राम्रो, त्यो राम्रो हो भनेदेखि मतलब बिपीले माथिबाट हेरेका छन् नि, उसलाई चाहिँ आत्मसन्तोष हुन्छ, मैले रोपेको यो काङ्ग्रेस नेपालमा बच्छु भन्ने कुरा हुन्छ। होइन भने त्यहीबाट सराप छ।
जस्तो नि बङ्गलादेशमै आए जस्तो स्थिति चाहिँ नेपालका नेताहरूको नेपालमा पनि आयो भनेदेखि कुन कुन नेताको चाहिँ घर घेर्न जान्छन् जनता?
हेत्तेरिका, त्यो नेताको नाउँ मैले बताउनु मिल्छ र भने।
हुन्छ, हस्, हामी फेरि अर्कोचोटि कुराकानी।
होइन?